तपाईँहरूलाई एउटा कुरा बताउँछु, रामकृष्ण ढकाल भनेको एक घामले सुक्ने तलाउ होइन। रामकृष्ण ढकालले घाम पानी हुरी झरी आँधी हुरी बतास सबै देखेको छ। त्यस कारणले सानातिना घटनाले विचलित हुने त्यो रामकृष्ण ढकालको चरित्र होइन। रामकृष्ण ढकाल त्यस्तो मान्छे होइन।
गाडीको एकदम ट्रोलिङले उहाँलाई निन्द्रै लागेको छैन, धेरै गाडी खाएर होइन, त्यस विषयमा केही भन्न चाहनुहुन्छ?
के हुन्छ भने कसैलाई के भनेर रमाइलो लाग्छ, कसैलाई के भनेर रमाइलो लाग्छ, त्यसो भनेर रमाइलो मान्नेहरूलाई रमाइलो मान्न दिनुहोस्। कति रमाइलो लागेको छ उहाँहरूलाई होइन।
माया प्रेमका कुरा, श्रीमान श्रीमतीको कुराहरू हेरिराख्दाखेरि रचनालाई चाहिँ होइन अब म पनि बिहे गरौँ गरौँ लाग्यो कि लागेन?
कुनै अर्को कारणले होइन, आफ्नो आवाज, आफ्नो साधना, आफ्नो मेहनत, आफ्नो परिश्रमले यति ठुलो नाम, यति ठुलो प्रतिष्ठा संसारभरि कमाएको एउटा व्यक्तिलाई कुनै एउटा कुराले लिएर अपमानित गर्न पाउँदा कोही खुसी हुन्छन् भने उनीहरूलाई खुसी हुन दिनुहोस्, केही फरक पर्दैन।
अहिले बिहे गरौँ गरौँ लागेको छैन, अब बिस्तारै पछि।
कहिले जुर्रा त हामीले रचनाको विवाह देख्ने चाहिँ?
बिहे भएपछि, अब बिहे भएपछि नि अब कहिले जुर्छ भने बिहे भएपछि देख्न पाइहाल्नु।
संसद बैठक बस्दैछ होइन, चलचित्र ऐनको कुरा चाहिँ के छ होइन, अब नयाँ चलचित्र विकास बोर्डको अध्यक्ष पनि तयारी होला, सरकारले गर्दैछ होला, थोरै केही भनिदिन मिल्छ भने भनिदिनुहोस् न।
अहिले म त्यसबारेमा धेरै जानकार छैन, संसदको कुरा संसदमै गरौँला।
हजुर।
मेरो एकदमै शुभकामना छ मेरो मित्रलाई। कलाकारका रूपमा, गायकका रूपमा उहाँले आफूलाई स्थापित गरिसक्नु भएको हो। उहाँ चाहिँ निर्माताको रूपमा पनि एकदम सफल निर्माता बन्नुहुनेछ। हाँसे पनि इमोसनल पनि भएँ। राम्रो छ समग्रमा। मैले भने यसलाई यो नयाँ निर्देशकले बनाएको जस्तो लाग्दैन, अलिकति अनुभवी निर्देशकले बनाए जस्तो लाग्छ। फिल्म राम्रो छ, पारिवारिक फिल्म। मैले त धेरै पछाडि हेरेको। कलाकारहरूको त असाध्यै राम्रो अभिनय गर्नुभयो। वर्षाजीको अभिनय एकदमै राम्रो रहेछ, विजयजीको अभिनय। हामी आशीर्वाद गोपाल दाई यहाँ हुनुहुन्छ, यो आशीर्वाद भन्ने सिनेमाको बेलामा म पनि कतै न कतै काहीँ न काहीँ जोडिएको हुनाले फिल्म राम्रो छ, पारिवारिक फिल्म। मैले त धेरै पछाडि हेरेको। एकदम कमेडी पनि छ, इमोसन्स पनि छ, कलाकारहरूको अभिनय पनि एकदमै राम्रो, डायलग्सहरू पनि राम्रो छ र डिरेक्सन पनि होइन, निर्देशक नयाँ जस्तो लाग्यो मलाई, तर निर्देशकको निर्देशन पनि गोपाल दाई आउनु न यहाँ, गोपाल कर्माचार्य दाई एकदम मूर्धन्य व्यक्तित्व हुनुहुन्छ। मलाई असाध्यै कलाकारको अभिनयदेखि लिएर निर्देशक मैले सोधेँ नयाँ हुनुहुँदो रहेछ होइन, नयाँ हुँदा पनि अब म एकदम राम्रो फिल्म क्रिटिक्स त होइन, तर एउटा आम दर्शकको हिसाबले मलाई राम्रो लाग्यो सिनेमा, मलाई एकदम राम्रो लाग्यो।
कति हाँस्नुभयो कति रुनुभयो फिल्म हेरेर, त्यो पनि प्रश्न गर्न चाहन्छु।
हाँसे पनि इमोसनल पनि भएँ। राम्रो छ समग्रमा। मैले भने यसलाई यो नयाँ निर्देशकले बनाएको जस्तो लाग्दैन, अलिकति अनुभवी निर्देशकले बनाए जस्तो लाग्छ। हाम्रो एउटा अझ ग्रामीण परिवेशलाई यसले अझ बढी झल्काएको छ। यो चाहिँ मलाई लाग्छ अब दर्शकहरूले कसरी हेर्नुहुन्छ त्यो फेरि अलग कुरा होला, तर मलाई भन्नुहुन्छ भने मैले भनिहालेँ म असाध्यै राम्रो फिल्म क्रिटिक्स त होइन, तर मलाई राम्रो लाग्यो। हेरुन्जेलसम्म कहीँ पनि बोर नलाग्ने, सरर भएको जस्तो मलाई महसुस भयो।
यता वर्षाजीको काम, हाम्रो विजय दाईको काम कस्तो लाग्यो त?
खै विजयजी, खै विजयजी, कलाकारहरूको त असाध्यै राम्रो अभिनय गर्नुभयो। वर्षाजीको अभिनय एकदमै राम्रो रहेछ, विजयजीको अभिनय अझ बढी, सबै कलाकारहरूको, धेरै कलाकार हुनुहुन्न यसमा, तुलनात्मक रूपमा थोरै हुनुहुन्छ, तर राम्रो सबैको अभिनय चाहिँ एकदम राम्रो अभिनय लाग्यो।
साथी रामकृष्ण ढकाललाई साइडमा राखेर होइन, एउटा पूर्व सञ्चारकर्मी पनि भएको हिसाबले भन्नुपर्दा एकदम क्लियरली चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, अब रामकृष्णजी निर्माताको रूपमा अगाडि आउनुभयो, कलाकारका रूपमा, गायकका रूपमा उहाँले आफूलाई स्थापित गरिसक्नु भएको हो। अब निर्माताको रूपमा पनि उहाँ स्थापित हुनुहुन्छ होला भन्ने मलाई विश्वास किन भयो भने कथावस्तुको छनौट र निर्माणमा पनि उहाँलाई अनुभव भएको हुनाले हामी आशीर्वाद गोपाल दाई यहाँ हुनुहुन्छ, यो आशीर्वाद भन्ने सिनेमाको बेलामा म पनि कतै न कतै काहीँ न काहीँ जोडिएको हुनाले उहाँलाई, रामकृष्णजीलाई राम्रोसँग सिनेमाको निर्माणको विषय उहाँलाई राम्रोसँग थाहा छ। त्यस कारणले गायकका रूपमा एउटा इतिहास रच्न सफल हुनुभएको रामकृष्णजी अब निर्माताको रूपमा पाइला चाल्नु भएको छ। मलाई विश्वास छ उहाँ चाहिँ निर्माताको रूपमा पनि एकदम सफल निर्माता बन्नुहुनेछ। उहाँलाई पर्फेक्सन के हो भन्ने कुरा थाहा छ। मेरो एकदमै शुभकामना छ मेरो मित्रलाई, एकदमै धेरै शुभकामना छ।
गाडीको एकदम ट्रोलिङले उहाँलाई निन्द्रै लागेको छैन, धेरै गाडी खाएर होइन, त्यस विषयमा केही भन्न चाहनुहुन्छ?
सबैजनाले गाडी ग्याङको ड्राइभर भनेर उहाँलाई एकदम टाइटल दिइराख्नु भएको छ होइन, सबैजनाले के भन्न चाहनुहुन्छ मतलब त्यसको विषयमा? उहाँलाई अलिक टेन्सन पनि परेको जस्तो लाग्छ, पर्सिदेखि फिल्म रिलिज छ।
यो के हुन्छ भने कसैलाई कसलाई के भनेर रमाइलो लाग्छ, कसलाई के भनेर रमाइलो लाग्छ, त्यसो भनेर रमाइलो मान्नेहरूलाई रमाइलो मान्न दिनुहोस्, कति रमाइलो लागेको छ उहाँहरूलाई होइन। त्यसो भन्न पाउँदा एउटा मूर्धन्य कलाकार जसले बाल्यकालदेखि आजसम्म सङ्गीतको साधना गर्यो, कुनै अर्को कारणले होइन, आफ्नो आवाज, आफ्नो साधना, आफ्नो मेहनत, आफ्नो परिश्रमले यति ठुलो नाम, यति ठुलो प्रतिष्ठा संसारभरि कमाएको एउटा व्यक्तिलाई कुनै एउटा कुराले लिएर अपमानित गर्न पाउँदा कोही खुसी हुन्छन् भने उनीहरूलाई खुसी हुन दिनुहोस्, केही फरक पर्दैन। तर रामकृष्ण ढकाल भनेको इतिहासले मेटाउन चाहेर पनि मेटाउन नसक्ने त्यो एउटा अमर नाम हो। यस्तो अमर नाममा काहीँ कतै कसैले हिलो छ्यापेर कसैलाई खुसी मिल्छ भने let them be happy, खुसी हुन दिनुहोस्, केही फरक पर्दैन। सिनेमा राम्रो छ, मजाले हेर्नुहोस्, जवाफ त्यही हुन्छ, अरू केही भन्नु।
एउटा सबै मिडियाको अगाडि चाहिँ एउटा हक क्या, एउटा उहाँलाई उहाँको बेचैनी देख्दाखेरि, ट्रोलिङ देख्दाखेरि चाहिँ एउटा तपाईँको हक चाहिँ हामी सम्पूर्ण मिडियाले कैद गर्न चाहन्छौँ आज।
म तपाईँलाई एउटा कुरा बताउँछु, रामकृष्ण ढकाल भनेको एक घामले सुक्ने तलाउ होइन। रामकृष्ण ढकालले घाम पानी हुरी झरी आँधी हुरी बतास सबै देखेको छ। त्यस कारणले सानातिना घटनाले विचलित हुने त्यो रामकृष्ण ढकालको चरित्र होइन। रामकृष्ण ढकाल त्यस्तो मान्छे होइन। अल the best, मेरो शुभकामना छ।
एउटा हक
हस्,
दाइ, जस्तो संसद बैठक बस्दैछ होइन, चलचित्र ऐनको कुरा चाहिँ के छ होइन, अब नयाँ चलचित्र विकास बोर्डको अध्यक्ष पनि तयारी होला, सरकारले गर्दैछ होला, थोरै केही भनिदिन मिल्छ भने भनिदिनुहोस् न। 28।
अहिले म त्यसबारेमा धेरै जानकार छैन।
हजुर,
संसदको कुरा संसदमै गरौँला, त्यहाँ सिनेमाको मात्र कुरा गरौँ। मेरो शुभकामना छ सबै साथीहरू कलाकारहरू। विजयजी खै कता हुन्छ? विजयजी सबै राम्रो कलाकार, उहाँ राम्रो अभिनय गर्नुभयो। प्रकाशजीले राम्रो अभिनय गर्नुभयो। डाइरेक्टर सर, ल तपाईँको पहिलो सिनेमा भए पनि असाध्यै राम्रो गर्नुभएको छ।
सागर
मेरो एकदमै धेरै शुभकामना हस्। बाँकी अरू साथीहरूसँग कुरा गर्नु होला। हस्, नमस्ते।
रवि लामिछानेजीले यसरी प्रिमियर सो हेरिसकेपछि रामकृष्ण ढकाललाई हक भनेर हौसला पनि दिनुभएको छ र पछिको गाडीको विषयमा आएको इस्युलाई पनि उहाँले
यो कसको हो के यार? साउन्ड खान्छ नि त, अनि कहाँ राखेको? तिम्रो पनि आउन्न, मेरो पनि आउन्न,
दिनुभएको छ, उहाँलाई क्लियर बताइदिनु भएको छ।
तिम्रो पनि आउन्न, मेरो पनि आउँदैन।
मदन दाइले बोल्नुहुन्छ है बाँकी।
जुत्छ नि त अनि कसम
ए
आलु खायो अब कसम जुत्छ भाइ, भगवान् कसम। म धेरै पटक चेतिसकेको थिएँ। धन्यवाद सबैजनालाई।
फिल्म हेर्नुभयो मालती मङ्गलै होइन, कस्तो लाग्यो?
फिल्म मलाई एकदमै राम्रो लाग्यो, अनि बेला बेला रोइयो पनि होइन। त्यस फुल प्याकेज रहेछ फिल्म चाहिँ। अब रमाइलो हाँस उठ्नेदेखि लिएर रुवाउनेदेखि लिएर सबै रहेछ, एकदम राम्रो लाग्यो मलाई चाहिँ।
विशेष गरी रचनालाई रुवाउनु चाहिँ कसरी सक्यो फिल्मले, के कुराले छोयो?
अब फिल्मको कुरा त भन्नु मिलेन होइन, अब सबैजनाले हेरिहाल्नुहुन्छ, तर एकदमै कमेडी पनि रहेछ, अनि अब के अरे रुवाउने खालको पनि रहेछ। मलाई चाहिँ राम्रो लाग्यो।
विशेष गरी प्रिमियरमा रचनालाई कमै देखिन्छ होइन,
कम होइन, आज म फर्स्ट टाइम नै आएको,
फर्स्ट टाइमै आउनुभयो, यो फिल्मै हेर्न चाहिँ किन आउनुभयो?
आज टाइम पनि मिल्यो अनि आएँ। अनि फेरि अब आफूले गीत गाएको पनि छ, अनि त्यो पनि भयो, अनि आज टाइम पनि मिल्यो। अरू बेला नि धेरै बोलाउनुहुन्थ्यो बोलाउन चाहिँ, तर टाइम नमिलेको भएर चाहिँ आउन मिल्दैन थियो। आज चाहिँ म लकिली भ्यालीभित्रै भएको भएर चाहिँ टाइम मिलाएर आएको।
विशेष गरी रामकृष्ण ढकालले जुन निर्माण गर्नुभएको छ नि, यो फिल्म यति राम्रो होला भनेर सोच्नु भएको थियो?
म त राम्रो होला भन्ने सोचेको थिएँ।
विशेष गरी नि यसमा अब मातृत्वका कुराहरू छन् होइन, माया प्रेमका कुरा छन्। माया प्रेम भनेको चाहिँ कस्तो हुनु पर्दो रहेछ फिल्मबाट के सिक्नुभयो?
त्यस्तै फिल्ममा देखाए जस्तै राम्रो लाग्यो मलाई त, भनिसकेँ त त्यस्तै हुनुपर्छ माया चाहिँ। तर अब त्यहाँनिर अब अरू कुराहरू पनि देखाएको छ, तर जस्तो माया देखाएको छ नि त्यो चाहिँ त्यो पनि एकदम मन पर्यो। त्यो देखेर चाहिँ अझै भावुक भइयो।
अब फिल्ममा माया प्रेमका कुरा, श्रीमान श्रीमतीको कुराहरू हेरिराख्दाखेरि रचनालाई चाहिँ होइन अब म पनि बिहे गरौँ गरौँ लाग्यो कि लागेन?
लागेको छैन अहिले, अहिले बे गरौँ गरौँ लागेको छैन। अब बिस्तारै पछि
कहिले जोर्रा त हामीले रचनाको विवाह देख्ने चाहिँ?
बे भएपछि, अब बे भएपछि नि अब कहिले जुर्छ भने बे भएपछि देख्न पाइहाल्नुहुन्छ, तर अहिले चाहिँ छैन।
जुन किसिमले चलचित्रमा देखाइएको छ नि, यी यस्ता कुराहरूलाई चाहिँ कतिको विश्वास गर्नुहुन्छ?
गर्छु गर्नु त त्यस्तो चिजहरू भनेको चाहिँ अब त्यस्तै स्टोरीहरूबाटै आउँछ जस्तो लाग्छ मलाई चाहिँ, विश्वास गर्छु।
अब रचना यति राम्री हुनुहुन्छ होइन, हिरोइन भन्दा पनि कम हुनुहुन्न होइन, रचनालाई चाहिँ हामीले हिरोइनमा देख्छौँ कि देख्दैनौँ पछि हेर?
होइन होला, देख्नुहुन्न त्यो त। अब कहिलेकाहीँ भिडियो कहिलेकाहीँ खेल्नु फरक कुरा भयो, तर त्यस्तो हिरोइन नै बन्छु भन्ने त छैन।
तर धेरैले चाहिँ हिरोइन भन्दा कम छैनन्, अब फिल्म खेल्नुपर्छ भन्छ नि।
होइन, भन्न त पाइयो, तर मलाई चाहिँ इन्ट्रेस्ट छैन त्यो कुरामा।
त्यही भन्नुहुन्छ है। अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई?
अन्तिममा अब मालती मङ्गली मुभी चाहिँ एकदमै राम्रो बनेको रहेछ, मलाई चाहिँ एकदमै धेरै राम्रो लाग्यो। तपाईँहरू पनि हेर्नुहोला। यही वैशाख 25 गतेदेखि नेपालको सबै हलहरूमा लाग्दैछ, सबैजनाले हेर्नुहोला, एकदमै राम्रो छ, सबैले हेर्न मिल्ने खालको।
एउटा छोटो मिठो गीत गाइदिनु मालती।
अन्तिममा भावुक गीत।
होइन, म त अघि त्यो रोएको भएर कस्तो गाह्रो भइरहेछ क्या, अघि रोएँ नि त। अब के गर्नु, डाँडाले रोक्न सक्दैन, खोलाले छेक्न सक्दैन, हो डाँडाले रोक्न सक्दैन, खोलाले छेक्न सक्दैन, पिरती हाम्रो बतास हो, सुवास छैन छोड्दैन, पिरती हाम्रो बतास हो, सुवास छैन छोड्दैन। Thank you. मलाई गाह्रो भइरहेछ क्या, अघि रोग भएर सासै बढेर आएको।
ल एकदम राम्रो भयो। अन्तिममा एउटा प्रश्न है, अब कतिपयले रचनालाई सरल गायिका होइन, कुनै कन्ट्रोभर्सीमा नआउने गायिका, एकदम सहनशील गायिका भन्छन् होइन, यो कन्ट्रोभर्सीमा नआउनुको कारण चाहिँ के होला?
हजुर,
यो सरलता के होला?
त्यो त मलाई पनि थाहा छैन, थाहा छैन दादा, मलाई पनि त्यो त अब खै के हो के हो,
ल हस् हस्
त्यो नसोधौँ भन्ने हुन्छ। ए दादा ठिक हुनुहुन्छ क्या मान्छे?
ल हस्
नसोध्नु भने अब।
त्यही भनेको त।
ल, thank you so much.